नमस्ते, राधे राधे। आजको भिडियो एकदमै विशेष छ। आज म तपाईहरुलाई पैसा र आर्थिक अवस्थासँग सम्बन्धित इम्पोर्टेन्ट 5वटा चिन्हहरूको बारेमा जानकारी दिँदैछु। धेरै मानिसहरूको हातमा पैसा आउने सम्भावना त राम्रो रहने गर्छ, तर पैसा आएपछि बचत गर्न गाह्रो हुने गर्छ। अनावश्यक खर्च बढ्ने, विभिन्न अनावश्यक ठाउँमा पैसा जाने, पैसाको हिसाब किताब थाहा नहुने, आएको पैसा गएको पैसाको मूल्याङ्कनै गर्न नसकिने, अर्थात् अन्धाधुन्द हुने खालको अवस्था पनि तपाईको देख्न सकिन्छ होला। हस्तरेखा अनुसार यस्तो खालको संकेतहरू हातका विभिन्न रेखाहरूको माध्यमबाट हेर्न र जान्न सकिन्छ। र आज मैले ती 5वटा संकेतको बारेमा जानकारी दिनेछु, फरक फरक हातमा फरक फरक चिन्हको माध्यमबाट। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि अन्तिममा देखाइने 5 नम्बरको संकेत धेरै मानिसले नर्मल संकेत जस्तो मानेर व्यवस्था गर्ने गर्छन्। त्यो संकेतले अत्यन्तै धेरै कुराहरूलाई सिकाउनेछ। आउनुहोस्, अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला र नजिकै रहेको बेल आइकनमा थिच्न भने नभुल्नुहोला। हजुरलाई म 1 नम्बरमा लगेर जान्छु। यहाँनिर देख्नुभएको होला यो कान्छी औँला एकदमै सानो छ, अर्थात् यो फ्लेन्जभन्दा तलतिर छ। यस्तो अवस्थाको कान्छी औँलाले पनि तपाईको पैसा बचत गर्दैन। यस्ता व्यक्तिहरूमा account, money management, finance, financial म्यानेजमेन्टको knowledge कम हुने गर्छ। पैसाको कारोबार त गर्ने गर्छन् तर हिसाब किताब राख्न नसक्ने भएको कारणले गर्दाखेरि यिनीहरूमा चाहिँ पैसाको बचत गर्ने सम्भावना एकदमै न्यून हुने गर्छ। यस्ता व्यक्तिहरूको पैसा अत्यन्तै धेरै खर्च भइरहने र हिसाब पनि पाउन नसक्ने स्थिति रहन जान्छ। यस्ता व्यक्तिहरूले कसैलाई पैसा पठाइदिए भने उनीहरूले पनि पूर्ण रूपमा हिसाब दिन सक्दैनन्। यो एकदमै कमजोर साइन मान्ने गरिन्छ पैसा बचत गर्नको लागि। त्यस्तै म हजुरलाई 2 नम्बरमा लगेर जान्छु। यहाँनिर औँलाको ग्यापहरू तलभन्दा माथितिर यस्तै खुल्ला भएर अगाडि गएको छ र जोडिएको छैन भने यस्तो अवस्थामा पनि पैसा बचत गर्ने योग एकदमै कमजोर रहन जान्छ। यिनीहरूले जसलाई पैसा माग्यो त्यसैलाई पैसा दिने योग रहन जान्छ। पैसाको कन्जुसाइ यिनीहरूले गर्दैनन्। खानपिन, स्टाइल, लगाउने, खाने, हिँड्ने, घुम्नेमा यिनीहरूको पैसा बढी खर्च हुने गर्छ। सानो सानो रकम पैसा खर्च हुन्छ, जसले गर्दा यिनीहरूको ठुलो मात्रामा पैसा खर्च भएको यिनीहरूलाई पत्तै हुँदैन, थाहा नै हुँदैन। यस्ता व्यक्तिहरूले अलिकति साथीभाइको सर्कल कम गराएर या त घुम्ने फिर्नेमा, खानेमा, इन्जोय गर्नेमा पैसा बचत गर्न सके भने यिनीहरूको राम्रो बचत हुन सुरु हुने गर्छ। यिनीहरूको लङ टाइमसम्म नै पैसा बचत हुँदैन भन्दा पनि हुन्छ, जबसम्म यिनीहरूले ती कुरा कन्ट्रोल गर्दैनन्। त्यस्तै म 3 नम्बरमा लगेर जान्छु। यो हो लाइफ लाइन। यसरी घुमेको रेखालाई लाइफ लाइन भन्ने गरिन्छ। यहाँनिर मल्टिपल रेखाले तपाईँको काटेको छ कि छैन हेर्नुहोस्। यसरी मल्टिपल रेखाले तपाईँको लाइफ लाइनलाई काटेको छ भने 100% तपाईँको पैसा धेरै खर्च हुन्छ। यस्ता व्यक्तिहरूको पैसा इष्ट मित्र या त आफ्नो श्रीमती या त श्रीमान, छोराछोरीको कारणले गर्दाखेरि बढी पैसा खर्च हुने योग रहन जान्छ। यस्ता व्यक्तिहरूको पैसा नेक्स्ट व्यक्तिको कारणले गर्दा बढी खर्च हुने गर्छ। यिनीहरूले आफू कन्जुस भए तापनि यिनीहरूको फ्यामिली मेम्बरहरू कन्जुस हुँदैन। जब यिनीहरू फ्यामिली मेम्बरहरूले पैसा कन्ट्रोल गर्न सक्दैनन् तबसम्म यिनीहरूको बचत पनि हुन सक्दैन। त्यस्तै म हजुरलाई 4 नम्बरमा लगेर जान्छु। यहाँनिर हेर्नुभएको होला यो भाग्य रेखा हो, एकदमै कट गरेको छ। यसरी गएको भाग्य रेखालाई यहाँनिर रेखाले यसरी काटेको छ कि छैन हजुरको हेर्नुहोस्। यसरी रेखाले काटेको छ भने यस्तो अवस्थाको भाग्य रेखा भएका व्यक्तिहरूले पनि पैसा बचत गर्न सक्दैनन्। यिनीहरूले एकदमै ठुलो अमाउन्टमा पैसा बेला बेलामा खर्च भइरहने गर्छ। यिनीहरूको पैसा म्याक्सिमम ठुलो अमाउन्ट नै हुने गर्छ र जसले गर्दाखेरि आज एउटा पैसा ठुलो अमाउन्ट खर्च भयो, यिनीहरूले कमाउँछन् कमाउँछन् कमाउँछन्, फेरि 2-3 वर्षसम्म ठिक्क पुगेको हुन्छ अनि फेरि ठुलो अमाउन्ट खर्च गर्ने गर्छ, जस कारणले गर्दा यिनीहरूलाई जहिले पनि जिन्दगीभरि पैसाको अभाव परिरहने गर्छ। जबसम्म यिनीहरूले लगानी लाउन छोड्दैनन्, जबसम्म यिनीहरूले ठुलो प्रोजेक्टहरूमा हात हाल्न छोड्दैनन्, तबसम्म यिनीहरूले पैसा बचत गर्ने योग पनि कमजोर रहने गर्छ। यस्ता व्यक्तिहरूले लगानी लाउने बेला धेरैचोटि सोचेर लगानी लाउनुपर्छ। बेला बेलामा पैसाहरू चाहिँ धेरै खर्च गर्नु हुँदैन, ठुलो कारोबारहरू गर्न हुँदैन। सानो सानो चिजलाई चाहिँ एउटै चिजलाई लङ टाइमसम्म लग्यो भने यिनीहरूले राम्रो बेनिफिट गर्न सक्छन्। त्यस्तै म हजुरलाई 5 नम्बरमा लगेर जान्छु। यस्तै भाग्यरेखा सिधा अगाडि गएको छ र यहाँनिर तपाईँको भाग्यरेखा 81 बिचमा मोटो छ। यस्तो भाग्यरेखाले पनि पैसा बचत गर्दैन। अर्थात् फेरि पनि तपाईँलाई म जानकारी दिन्छु, यसरी सिधा गएको रेखा छ र भाग्यरेखा चाहिँ बिस्तारै मोटोभन्दा मसिनो भएको राम्रो हुन्छ, यस्तै मसिनो भएको राम्रो हुन्छ।
मसिनो छैन, मोटो छ बिचमा भने यस्तो अवस्थामा यस्ता व्यक्तिहरूको पैसा जति कमाए पनि बचत हुँदैन। जबसम्म यो मोटो रेखा देखिन्छ तबसम्म यिनीहरूले पैसा बचत गर्न सक्दैनन्। यो मोटो रेखा हुनु भनेकै यिनीहरूको ग्रह लाग्नु हो। यस्तो अवस्थामा पैसा लाखौँ करोडौँ कमाउलान् आफ्नो ठाउँमा छ, तर जबसम्म यो रेखा रहन्छ तबसम्म यिनीहरूको पैसा बचत हुँदैन। यस्ता व्यक्तिहरूले विशेष गरिकन लगानी लाउँदा ध्यान दिनुपर्छ, व्यापार व्यवसायमा हात हाल्नु हुँदैन। जबसम्म यो रेखा मोटो छ तबसम्म व्यापार व्यवसायमा हात हाल्ने होइन, न त डुब्ने चान्सेस बढिरहने गर्छ। आशा छ तपाईँको पैसा किन खर्च हुँदो रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो होला। आउने भिडियोमा अझ राम्रो राम्रो विषयवस्तु लिएर हजुर कहाँ आउने नै छु। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।